यो सिद्धियो सिद्धियो भनेर चुप लगाएर बस्नु, उसले त बुढी लागि रमितामा साइलो कुखुरा हुन्छ यहाँ त। Oli for Oli only, Oli for राष्ट्र होइन, ओली फर जनता, ओली फर पार्टी पनि होइन रहेछ। एनी how सत्तामा टिकाउ, you C ओलीको त्यो बानी रहेछ। आफू टिक्नको लागि, त्यो पावर नछोड्नुको लागि जे पनि गर्न ओली तयार रहेछन्। जे गर्छ आफ्नो लागि मात्रै गर्छ, अरूको लागि होइन। ओलीको कठपुतली हुनसक्छ कि दुईटाको शर्त, यिनीहरू दुईटा त वर्षौँदेखिको चाहिँ नि यिनीहरूको चाहिँ नि पोलिटिकल सम्बन्ध छ।
डाक्टर साहब,
उनको मनस्थितिमा तर सुरुमा नि यिनको मेगलोमेनिया छ भने मतलब म सुप्रिम जे पनि म गर्न सक्छु। उनले खाएको औषधिको असर पनि हुनसक्छ। बिर्साउने आन्दोलन हुनेवाला चाहिँ छ, यस्तो सुनामी आउनेवाला छ। ओली त खत्तम नै हुन्छन्। ज्ञानले त गयो भने तपाईँले फाल्न कुनै गाह्रो छैन।
अब
तपाईँ नै हो यो संविधानमा अस्थिरता ल्याउने त तपाईँ नै हो, किनभने तपाईँकै कारणले कस्तो नचेत यहाँ मन्त्रीहरू हाल्यो, सुप्रिम कोर्ट निकालिदियो, राजीनामा दिनुहोस्, राजीनामा दिइदिनुहोस्।
त्यही हो।
त्यति राजीनामा दिनुभयो भनेदेखि मुलुकले निकास पाउँदैन, कुकर्महरूबाट अहिले हामी बच्न सक्छौँ।
डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद छ, thank you very much. अब झिको मास
हस्। प्रधानमन्त्री केपी शर्मा ओलीका निर्णयहरू, मन्त्री परिषदका निर्णयहरू अथवा कार्यपालिकाले गरेका निर्णयहरूमाथि पछिल्लो समयमा सर्वोच्च अदालतले श्रृङ्खलाबद्ध रूपमा अङ्कुश लगाएको देखियो डाक्टर साहब। पछिल्लो 21-20 जना मन्त्रीहरूको जागिर चट हुँदासम्म आउँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक काम गर्नुभएको हो कि संविधान मिचेर काम गर्नुभएको हो कि अदालत, न्यायपालिका, कार्यपालिकामाथि हाबी भएको हो डाक्टर साहब? प्रधानमन्त्रीले भन्नुहुन्छ सर्वोच्चले न्याय संविधान मिचेर फैसला गर्यो भन्नुहुन्छ, सर्वोच्चले भन्छ प्रधानमन्त्रीले नियम कानुन मिचेर गर्न नहुने असंवैधानिक काम गर्नुभयो भन्छ। वास्तवमा के हो डाक्टर साहब? मैले यहाँबाट सुने
यसो प्रधानमन्त्री ओलीले भनेको कुरा ओलीले भनेको हो, एउटा इन्डिभिजुअलले भनेको कुरा हो। जसले त्यो गर्यो आफै दोषी, आफैले आफूलाई सफाइ दिन मिल्दैन। सर्वोच्चले गर्यो, अपराधीले गरेको अपराधको फैसला। त्यसरी चाहिँ नि यो दुईटामा धेरै फरक पर्छ। हामीले ओलीको कुरा र सर्वोच्च कुरालाई दाँच्न चाहिँ मिल्दैन। अब ओलीले सबै नगरे भए, भनौँ कि प्रचण्डले गरेको भए र ओलीले चाहिँ त्यसको प्रतिकार गरेको भए उनले भने भएदेखि मान्दछु। त यो त टोटली अलग कुरा हो। र ओलीको अहिले कदम एकपछि एक जो गलत कदम भएका थिए, हामीलाई नै चित्त बुझिरहेका थिएन, हामीले नै कराएका थियौँ, त्यसको चाहिँ नि अहिले सुप्रिम कोर्टलाई धन्यवाद छ कि एक एक गरेर सबै गलत कदमलाई चाहिँ नि उसले सल्टाउँदैछ। नत्र भने लोकतन्त्र खतरामा पर्थ्यो, खतरामै परिसकेको थियो। त्यो भने राष्ट्रियता खतरामा परिसकेको थियो, राष्ट्र, हाम्रो राष्ट्रभूमिमै खतरा भइसकेको थियो। हाम्रो बालुवा गिटी पहाड सार नदी नाला सबै बेच्ने, नागरिकता बिल ल्याउने, त्यो पनि नागरिकता बिल पनि कस्तो भनेदेखि पाउने जसले पाए भन्टा त बिचरो उसले त अन्यलमा पर्छ, किनभने आखिरमा त्यो त पार्लियामेन्टबाट मात्रै ऱ्याटिफाई गर्नु पर्थ्यो नि त।
नागरिकता।
त्यत्रो ठुलो बिल त अध्यादेशमा ल्याउनु त कुरा थिएन। ओलीलाई पनि राम्रो थाहा छ यो कि मैले अध्यादेशमा ल्याइदिएँ, यिनलाई जिल्लाउन ल्याएको थिएँ, यो महन्त ठाकुर महतोलाई मैले जिल्लाउन ल्याएको थिएँ, उनीहरू जिल्लिए। मैले मधेसको त म सधैँ दुश्मनै हुँ, मधेसीको लागि मैले गरेकै होइन यो भने उनीहरूले सोचे, उनले जानी जानी गरेको थियो। सुप्रिम कोर्टले यसपालि ह्याट्स अफ, सुप्रिम कोर्टले ह्याट्स अफ यसपालि हरेक ओलीले कदमको गलत कदमलाई उसले सुल्टाइदिएको छ। त्यसले लोकतन्त्र बचेको पनि छ, मुलुक राष्ट्र मुलुक नै हाम्रो बचेको छ, त्यो म बताइदिन्छु। त्यो यिन दुईटाको चाहिँ दाँच्न मिल्दैन, कहाँ ओलीले भनेको कुरा कहाँ सुप्रिम कोर्टले भनेको कुरा अलग छ।
तर नि डाक्टर साहब, कतिपयले के भन्छन् भने जो ओलीको सरकारको बचाउमा बोल्छन्, ओलीको समर्थनमा बोल्छन्, ओलीका वरपरका किचन क्याबिनेट भनौँ अथवा ओलीको घेरामा भएका मान्छेहरू होलान् अथवा ओली समर्थकहरू के भन्छन् भने न्यायपालिका कार्यपालिकाको घोडा चढ्यो, यानि कि न्यायालय कार्यपालिका भनेको सरकार प्रशासन चलाउने संयन्त्रको घोडा चढेर आज हरेक कुरामा अङ्कुश लाउन थाल्यो कि केपी ओलीलाई हातखुट्टा बाँधेर प्रधानमन्त्रीको काम गर भनेर छोडिदिने हो भनेर प्रश्न उठ्न थाल्यो नि डाक्टर।
हो। यो कुरा मलाई पनि यो दुई तिनवटा उसको निर्णयहरू चाहिँ जुन म सुन्छु नि पेपरमा रोजिँदै, आज सुप्रिम कोर्टले खोप लगाऊ भनिदियो, आज सुप्रिम कोर्टले 65 वर्षको लागि खोप लगाऊ, यस्तो यस्तो कुरा जुन सुने माने अनि मैले पनि भनेँ कि क्या हो सुप्रिम कोर्ट। एकचोटि मैले कुन चाहिँ टिभीमा मैले भनेको पनि छु, तपाईँहरूको साथ भनेको छु मैले, क्या हो यो सुप्रिम कोर्टमा निर्णय त ठुल्ठुलोमा दिएको छ, राम्रो दिएको छ, तर हरेक कुरामा हस्तक्षेप गर्ने यो सरकारको काम भए त्यसमा त अब भनेको यही चाहिँ नि सबैले चाहिँ खोप लगाउने, हामीलाई पनि थाहा लगाउनुपर्छ। अझ सुप्रिम कोर्ट त्यो कुरा भन्ने होइन, त्यो उसको कामै होइन कि। त्यसैले सुप्रिम कोर्टले हो ओलीको ग्रुपले भनेको त्यो ठिक हो, तर सही कुरालाई उनले बङ्गाएर हाले। सुप्रिम कोर्टले भनेको चाहिँ नि एउटा मानविकताको हिसाबबाट जुन बोलेको थियो त्यो त ठिक थियो, त उसले त्यसलाई पोलिटिकल भाषाले ओलीलाई नै समर्थकको दिने किसिमबाट चाहिँ नि उनले बोले कि भने मतलब सुप्रिम कोर्टले यसै गरेर ओलीले गरेको कुरा हलक गलत भन्ने कुरा त्यो गरेर होइन, सुप्रिम कोर्टले प्योर ह्युमन राइट्सको हिसाबले बोलेको हो। तर त्यसरी कार्यपालिकाको कुरा चाहिँ नि उसले गर्न हुँदैन थियो, यो पक्का पक्की हो। तर अन the other hand ठुल्ठुला संवैधानिक कुराहरूमा, पोलिसी कुराहरूमा, अहिलेको यो गैर संवैधानिक गैर लोकतान्त्रिक ओलीका कुराहरूमा जे जति डिसिसन आएको छ 100% करेक्ट छन्। यसमा त हामी सबै भन्छौँ वाह वाह गर्छौँ र सुप्रिम कोर्टलाई धन्यवाद दिन्छ हामीहरू।
अब नि डाक्टर साहब, यो सुप्रिम कोर्टले त ओलीलाई लिगमा ल्याउन खोज्यो, गैर संवैधानिक काम गर्यो, सरकारले संविधान मिच्न मिल्दैन भनेर उसले सरकारलाई झकझक्यायो, सरकारलाई काम गर्न दिएन, उसले सरकारले गरेका गैर संवैधानिक काम खारेज गरिदियो। तर केपी ओलीले एकपछि अर्को गैर संवैधानिक काम चाहिँ किन गरिरहे? के केपी ओलीलाई संविधानको बारेमा थाहा थिएन? के केपी ओलीका वरपरका मान्छेहरूले केपी ओलीलाई सल्लाह दिन्नथे? केपी ओलीसँग संविधान बुझेका, कानुन बुझेका कानुनविदहरू थिएनन्? किन हरेक पटक गैर संवैधानिक काम गर्न केपी ओली उद्धत भए, जुन कुरा न्यायालयले रोकेर आज नेपाली जनतालाई न्याय दिएको छ, यो किन गरिरहन्छन् केपी ओली?
तपाईँले एकदम ठिक भन्नु, सुप्रिम कोर्टले ओलीलाई ट्र्याकमा ल्याउन खोजेको हो, कुनै डाउट छैन। तर ओली ट्र्याकमा आउने मान्छे नै होइन रहेछन्। के बुझ्यो भने उनी निजी स्वार्थ, Oli for Oli only, Oli for राष्ट्र होइन, ओली फर जनता, ओली फर पार्टी पनि होइन रहेछ, Oli for only only Oli भने मतलब एनी how सत्तामा टिकौँ। मैले पहिले तपाईँले के भन्थेँ, प्रचण्ड र माधव नेपाली जब बेस गरी खेदो खनेको थियो ओलीकोमा पनि एनी how Oli हटाऊ यिनको क्याम्पेन भएको छ, गलत हो। अब ओलीकोमा के देख्छु भने एनी how सत्तामा टिकाऊ, you see ओलीको त्यो बानी रहेछ। र ओलीले अहिले आफू टिक्नको लागि, त्यो पावर नछोड्नुको लागि जे पनि गर्न ओली तयार रहेछन्। यसमा अहिलेसम्म त खतरा छैन, अहिलेसम्म न्यायालयमा गएसम्म गर्न सके। भोलि ओलीले कुनै कडा कदम चाल्यो जुन चाहिँ नि लोकतन्त्रबाट धेरै नै बाहिरबाट त्यस्तो खालको कदम चालिदियो भने त अनिखेर त जनतालाई साह्रै अप्ठ्यारो पर्छ। त्यसै ओलीको अहिले हेर्दाखेरि मगज कस्तो मगज हो, म त भन्छु अहिले ओलीको सायद मातिएको मगज छ, उनको भ्रमित भएको मगज छ। किनभने जानी जानी उन त स्वार्थी त स्वार्थ छ। किनभने यो अध्यादेश जुन ल्यायो नि, एक्जाम्पल दिँदा मलाई यो नागरिकताको अध्यादेश ओली जस्तो खप्पिस पोलिटिसियनलाई, माहिर पोलिटिसियन थाहा छैन कि यो चाहिँ सुप्रिम कोर्टमा मुद्दा चल्छ, यो चाहिँ नि पार्लियामेन्टले राटिफाई गर्नुपर्छ।
तपाईँले बारम्बार बोलिरहनु भएको छ हामीसँग।
मैले बार बार भन्छु उसलाई थाहा छैन, पुरा थाहा हुँदा हुँदै जिल्ल्यायो, मधेसको पुरा जनतालाई जिल्ला भटाएको थिएँ। महतो र चाहिँ ठाकुरलाई त अहिले त्यो कि त्यो परिवार दाना हाल्छ नि, दाना हालिहालेको चाहिँ आफू चाहिँ टाँसेर महतो उनीहरूलाई लगिहाले। त्यो ओलीको चाहिँ यो चाल ओन्ली फर ओली हुन्छ। र चाल गर्ने पनि तपाईँले भन्नु उनको किचन क्याबिनेट मेरो विचारमा त कसैले पनि सल्लाह दिएको छैन, उनी आफै गरेर। नत्र भने कोही पनि बुद्धि भएको मान्छेले एउटा प्रधानमन्त्रीलाई गैर संवैधानिक कुरा गर, गैर लोकतान्त्रिक कुरा गर, बार बार भनेर कसै सल्लाह देला, त्यो त म एक्सपेक्ट गर्दिनँ। किनभने ओलीलाई पो पावरमा, सुप्रिम पावरमा बस्नु छ। यी जो वरिपरिका छन् उनीलाई त सुप्रिम पावरमा बस्नु छैन, उनी त प्रधानमन्त्री पनि होइन। भनेदेखि त्यतिसम्म भएका बुद्धिजीवीहरू, बुद्धि भएका व्यक्तिहरू जना सल्लाहकारमा लिएका छन्, जो वरिपरि किचन क्याबिनेट भन्नुभयो तपाईँले, तिनलाई त अवश्य पनि बार बार यसो यस्तो राष्ट्रलाई धोका दिने, जनतालाई धोका दिने, संविधानलाई धोका दिने, जे गर्छ आफ्नोलाई मात्रै गर्छ, अरूको लागि होइन। अब त्यो बुझियो
अनि ओलीले यसरी गैर संवैधानिक काम गर्दा आफ्नै दिमागबाट उब्जिएर गर्छन् ओलीले भनेर तपाईँले भन्नुभयो।
हो।
राष्ट्रपतिले ओलीलाई यस्तै यस्तै गर्नुहोस् प्रधानमन्त्री भनेर सल्लाह दिनुहुन्छ कि राष्ट्रपति भनेको त राष्ट्र प्रमुख हो नि, पदीय हिसाबले र सम्मानको हिसाबले त सबैभन्दा माथि हो, त्योभन्दा माथि त नेपालमा अर्को कुनै पद छैन, उहाँ त अभिभावक हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यस्तै गलत कुरा सिकाउनु हुँदो रहेछ कि के रहेछ? बारम्बार भेट्न त जानुहुन्छ नि प्रधानमन्त्री राष्ट्रपतिलाई भेट्न शीतल निवासमा, त्यो के कुरा हुँदो रहेछ? देशको कुरा हुँदो रहेछ कि उहाँहरूको व्यक्तिगत कुरा हुँदो रहेछ भन्ने पो जिज्ञासा उठ्न थाल्यो त डाक्टर साहब।
राष्ट्रपति भन्ने बित्तिकै चाहिँ हाम्रो जुन धारणा छ नि लोकतन्त्रको, एउटा गणतन्त्रको राष्ट्रपति, हामीले हेर्दा त उद्देश्य त हामी हेर्ने त एक्जाम्पल त इन्डियाकै भनौँ, हामी त्यही त मुक्त सबभन्दा ठुलो डेमोक्रेसीमा गणतन्त्रमा राष्ट्रपतिको चाहिँ नि गरिमा, उनको चाहिँ त्यो हावभाव जे हुन्छ नि हामी भारतकै हेर्ने हो। तर हामीले सबैले चुनेर विद्या भण्डारीले राष्ट्रपति बनाएन नि, राष्ट्रपति त ओलीले नै बनाएको हो नि त। ओलीले एकल राष्ट्रपति बनाएको हो। त्यहाँ राष्ट्रपति हुन लायकका मान्छे धेरै थिए, तर ओलीले निजी उनले 2/3 मत ल्याएपछि पहिलोचोटि चाहिँ उनी प्रधानमन्त्री थिए, उनले ल्याए। दोस्रोपल्ट चाहिँ उनले चाहिँ झन् सेकेन्ड टर्म पनि दिलाइदिए। त्यसैले राष्ट्रपतिको जुन त्यो हुन पाउने खुबी, राष्ट्रपतिको त्यो हुन पाउने बुद्धि, राष्ट्रपति हुँदै भने राष्ट्रप्रतिको जुन वफादारिता, त्यो विद्या भण्डारीमा भएको पटक्कै देखिएन। देखियो के भने ओलीको कठपुतली हुनसक्छ कि दुईटाको शर्त, यिनीहरू दुईटा त वर्षौँदेखिको चाहिँ नि यिनीहरूको चाहिँ नि पोलिटिकल सम्बन्ध छ वर्षौँदेखिको, त्यसैले यिनमा मित्रता पनि होला, पोलिटिकल चाहिँ नि एकता पनि छ। तर विद्या भण्डारीले ओलीलाई सल्लाह दिनुभन्दा मलाई लाग्छ कि ओलीले विद्या भण्डारी यसरी डोमिनेट गरेको छ, म यसो गर्दैछु तपाईँ यसो गर्नुहोस् भन्दाखेरि हाम्रो राष्ट्रपति चाहिँ नि हुँदैन है, यो गलत हुन्छ भन्नु सट्टा राष्ट्रपतिको पद पाएपछि त्यो गरिमा, त्यसमा बसेको इज्जत धान्नको लागि उनले भन्न सक्नु पर्थ्यो। पहिले मित्र होला, पहिले एउटै पार्टीका होलान्, पहिले उनीभन्दा तल पनि होलान्, तर अब राष्ट्रपति भएपछि त्यो राष्ट्रपतिले भन्न सक्नु पर्थ्यो कि आफ्नो प्रधानमन्त्री, उसलाई होइन, आफ्नो प्रधानमन्त्रीलाई तपाईँको यो कदम गलत छ भन्न पर्ने थियो। तर हाम्रो अहिलेको राष्ट्रपति विद्या भण्डारी चाहिँ नि ओलीलाई त्यो भन्ने या त हिम्मत छैन या उनलाई कुनै चाहनै छैन, किनभने उनी र ओलीको बोली एउटै भएको यहाँ देखियो, एउटै
भनेपछि नि डाक्टर साहब यसरी भन्न सकिन्छ, हिजो नेकपा हुँदाखेरि प्रचण्ड र माधव नेपाल जस्ता निरीह नेकपाभित्र ओलीका प्रतिपक्षी निरीह हुन् नि माधव नेपाल र प्रचण्ड।
हो, कुनै डाउटै छैन
पार्टीको संसदमा प्रतिपक्ष हेर्ने हो भने काङ्ग्रेस जस्तो निरीह, राष्ट्रपतिको त्यो पदीय मर्यादासँग हेर्ने हो भने राष्ट्रपति निरीह, यी सबै निरीहको फाइदा उठाएर केपी ओलीले आज यो आफ्नो चाहिँ जुन प्रभुत्व जमाएका छन् नि, जे मन लाग्छ त्यही गरेका छन्, उटपट्याङ गरेका छन्, कोभिड र कोरोनाको विषयमा एउटा बोलेका छन्, संविधान एउटा छ अर्को काम गर्छन्।
हो।
यी मैले भनेका जुन जुन इन्स्टिट्युसन जुन जुन पात्र छन् तिनीहरूको कमजोरीको फाइदा उठाएर केपी ओलीले यो गरेका कि हुन् कि के हो डाक्टर साहब?
यसो तपाईँले प्रचण्ड र माधव नेपालको कुरा गर्नुभयो, प्रचण्डलाई अलग राखौँ अहिले। माधव नेपाललाई त पार्टीभित्र ओलीले सधैँ दबाउ गरेकै हो। माधव नेपाल ओलीसँग तर्सिन्थे। ओली कहिले पनि, उसले महासचिव होस् या नहोस्, ओली कहिले पनि माधव नेपाल त दबेर बसेको होइन, ओलीले आफ्नै हिसाबले चलेको चाहिँ हो। त्यसैले माधव नेपाल माने भनौँ एक प्रकारले राजा भए पनि ऊ राजा थिएनन्। जस्तो कहिले राणा शासनको टाइममा एउटा कुन चाहिँ राजाले, मलाई लाग्छ कि if I remember correctly, कुन चाहिँ नि एउटा राजाले चाहिँ नि बल्ल राणाजीको टाइममा एउटा राणाजीले चाहिँ नि कुन चाहिँले चाहिँ नि धीर शमशेर मरेपछि नि, धीर शमशेर कमान्डर चिफ र त्यो बेलामा राजा जो थिए धीर शमशेर मरेपछि उनले भने अरे त्यो बेलामा त्यो राजा धीर शमशेर कमान्डर इन चिफ मात्रै, तर पावरफुल, सबभन्दा पावरफुल राजा, राजा श्री तीन महाराज त्यो थिए नि, जङ्गबहादुरको सन्तान थिए। भनिन्छ के भने धीर शमशेर स्वर्ग हुने बित्तिकै उनले भने अरे बल्ल म राजा भएँ। त्यसैले ओलीले पनि यसरी चाहिँ माधव नेपाललाई दबाएको थियो, चाहे पदमा बसौँ या नबसौँ, माधव नेपाल निरीह प्राणी भएर बसेका थिए। त्यो पछि पनि त्यो कायम रह्यो, त्यो डर माधव नेपालबाट गएन। प्रचण्डलाई ओलीले सुरुदेखि जिल्लाउँदै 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 ओलीको खुबीबाट प्रचण्ड गएका हुन्, प्रचण्डको नाखुबीबाट प्रचण्ड गएका हुन्। ओके, शेरबहादुर देउवालाई ओलीले भर्चुअली हामीले हेर्दाखेरि सुरुमा चाहिँ नि शेरबहादुर देउवा त कङ्ग्रेसले कमजोर बनाएकै हो, त्यो कमजोरीले गर्दाखेरि यी कम्युनिस्टहरू जितेका पनि हुन्, यो पक्का कुरा हो। पछि शेरबहादुर देउवालाई ओलीले कसो चलाइगयो, साम दाम दण्ड भेद, साम दाम दण्ड भेद गरेर शेरबहादुर देउवा त मैले एक जमाना तपाईँहरूको टिममा भनेको थिएँ, शेरबहादुर देउवाको हेर्दाखेरि ओलीको पकेटमा छ भनेर तपाईँलाई भनेको थिएँ, किनभने त्यही देखिएको थियो। यिनीहरूको चाहिँ नि कहाँ कहाँ मिलोमितो छ कि चाहिँ यो पैसा लेनदेन हो कि भ्रष्टाचारमा हो कि मलाई थाहा छैन, तर कहाँ खास देखियो भनेदेखि त्यो रेलको जग्गा खरिदमा, पूर्व पश्चिम रेलको जग्गा खरिदमा जब पछि चाहिँ सुप्रिम कोर्टले कसले रोक लगाइदियो नि, त्यो बेलामा चाहिँ नि त्यो जग्गा खरिदमा जति अनियमितता भएको थियो, कतिपय ओलीका खेमाका, कतिपय शेरबहादुर खेमाका मान्छे परेका छन्। त्यसरी सबै यिनको पनि मिलो मिटो चाहिँ देखिएको थियो कि। त्यसै ओलीले कोही मान्छे किनेर, कोही मान्छेलाई दबाएर बिल्कुलै साम दाम दण्ड भेद गरेर ओलीले चलाएको हुन्। त्यसै गरेर तपाईँको विद्या भण्डारी सम्बन्ध, विद्या भण्डारीको चाहिँ अलिक अलग भने मतलब उनी महिला पनि हुन्, उनलाई त्यसरी चाहिँ एकदम चुटी चुटी दबाएको त होइन, तर उनीसँग फ्रेन्डसिप पनि, फ्रेन्डसिप सबै त राम्रो। अब मदन भण्डारीको टाइमदेखि चिनजान त्यो सबैले गर्दाखेरि मलाई लाग्छ चाहिँ नि विद्या भण्डारी चाहिँ नि माने कस्तो भनेदेखि ओलीले चाहिँ नि दबाएर गरे होइन कि उनले चाहिँ ओलीले भनेको कुरा नाइ भन्न नसक्ने, त्यो के सम्बन्ध के
भनेपछि यी सबै कुराको फाइदा लिएर ओली अहिलेसम्म चले।
हो। यस
अब ओलीको अझै केही विकल्प छ कि अब विकल्प सकियो?
छ ओलीको अहिले हामी त्यो गल्ती फेरि गर्नु हुँदैन। हामी चाहिँ नि यो जसरी माधव नेपाल र प्रचण्डले लड्डु खाएका थिए नि, याद छ तपाईँलाई? संसद चाहिँ सुप्रिम कोर्ट बिउजाउने बित्तिकै अघिल्लो पालि बिउजाउने बित्तिकै चाहिँ नि चट्ट लड्डु खाएर भोलिपल्टै प्रधानमन्त्री त प्रचण्ड भइसकेका थिए नि त, त्यो मात्तिएका थिए। हामी त्यसै मात्तिनु हुँदैन। ओलीको चाल के हुन्छ भन्ने कुरा भोलि त्यो ओलीले ज्यान गए पनि खुसुक्क चाहिँ नि गद्दी छोड्नेवाला छैन, याद गर्नु होला। ज्ञानेन्द्रले बरु जसरी गद्दी चट्ट छोड्यो, त्यो ओलीले त्यो गर्नेवाला चाहिँ छैन। त्यसैले ओलीले हाम्रो यही राख्नु पोइन्ट वान, ओली गद्दी छोड्नेवाला छ छैन, तब के गर्न सक्छ हामी त्यसरी हेर्नु पर्यो। अब ओली गयो सिद्धियो, सुप्रिम कोर्ट सबैमा रोक लगायो, त्यसो भने त साँच्ची भन्नु हो भने त आजको दिनमा ओली दुईवटा कारणले प्रधानमन्त्री हुनै सक्दैन। एउटा, उनी शपथ खाएकै छैनन्,
तपाईँले त अवैध भनिरहनु भएको छ,
अवैध शपथ खाएकै छैन। दोस्रो, आज लोकतन्त्रको मूल्य र मान्यता हेरेर सुप्रिम कोर्टको यत्रो चाहिँ नि उनीमाथि लाञ्छना चाहिँ नि तिम्रो 21 जना मन्त्री चाहिँ अब मन्त्री हुन पाउँदैन भनेपछि त्यो जतिको ठुलो चाहिँ नि आरोप यिनीमाथि के हुन्छ, त्योभन्दा ठुलो चाहिँ नसिहत के हुन्छ, राजीनामा दिनुपर्छ पर्दैन, तत्काल राजीनामा दिन सक्नुपर्छ।
खोइ त नैतिकता।
त्यसरी ओली दुई कारणमा, एउटा त शपथ खाएको छैन, यिनीहरू प्रधानमन्त्री नै होइन, यिनलाई त शपथ खुवाउने 21 जनाले पनि कुनै हक अधिकारै थिएन। त्यहाँ विद्या भण्डारी गएर बस्छ, त्यसलाई आधिकारिकता प्रदान गर्ने त्यो पनि पटक्कै नहुने कुरा चाहिँ भएको थियो। अब ओलीले त्यसै बेलामा राजीनामा दिनुपर्थ्यो सुप्रिम कोर्ट भर्डिक्टपछि, शपथ नखाएको शपथ खानु पर्थ्यो, त्यो पनि गर्ने। सो ओली अहिले प्रधानमन्त्री होइन, तर कुर्सीमा छन्, फ्याँकेर हामी फ्याँक्न सकेका छैनौँ। त्यो उनी कुर्सी छोड्नेवाला थियो भने अब अन्य दलहरू र तपाईँ हामी सब व्यक्तिहरू सोचौँ कि यसले के गर्न सक्छ नेक्स्ट। यो सिद्धो सिद्धो भनेर चुप लगाएर बस्नु, उसले त बुढी लागि रमितामा साइलो कुखुरा हुन्छ यहाँ त
त्यसो भए गर्ने के त डाक्टर साहब? किनभने अहिले आन्दोलनको माहौल पनि छैन, तपाईँ आफै चिकित्सक हुनुहुन्छ, बारम्बार कोरोनाको बेलामा आन्दोलनमा नआऊ, सडकमा नआऊ भन्नुहुन्छ, तर ओलीको विपक्षमा भएका 5 पूर्व प्रधानमन्त्रीहरूको गठबन्धन, त्यहाँ राष्ट्रिय जनमोर्चा पनि छ चित्रबहादुर केसीको, यो गठबन्धनले हिजोदेखि आन्दोलन घोषणा गरिसक्यो।
हो, सक्दैन।
ओलीलाई फाल्ने विकल्प आन्दोलनभन्दा अर्को केही देखिँदैन। संसदमा त्यत्रो पटक ओलीले कहिले विश्वासको मत माग्छन्, असफल हुन्छन्, 76-5 अनुसार प्रधानमन्त्री बन्न सक्दैन, शपथ खान्नन्, अवैध हुन्छन्। अब के विकल्प छ त डाक्टर साहब ओलीलाई त्यहाँबाट हटाउने?
यसो अहिले सबभन्दा पहिले तपाईँ पक्का बुझ्नुहोस्, पक्का बुझ्नुहोस्, सुप्रिम कोर्टको अहिलेको चाहिँ नि म जुन न्यायाधीशहरूको फैसला सुन्दैछु नि, हरेक जुन आदेश आइरहेको छ सुप्रिम कोर्टबाट एकदम करेक्ट। त्यसमा सुप्रिम कोर्टले अवश्य पनि संसद बिउजाउँछ। अब यिनीहरू त्यहाँ लागुन् कि संसद बिउजिने बित्तिकै ओलीलाई तत्काल हटाउने के उपाय छ? 146 जनाको लिएर विद्या भण्डारीका जुन गएका थिए फेरि त्यहाँ जानुपर्छ संसद बिउजिने बित्तिकै। त्यसमा पनि भएन भनेदेखि अब संसदलाई चाहिँ नि यिनीहरू संसदमै यिनीहरूले लड्नुपर्छ। अहिले किन अहिले बाहिर लड्न सकिँदैन। ओके, त्यहाँबाट हाम्रो एउटा विकल्प चाहिँ छ ओली हटाउने, किनभने पूर्ण रूपमा लोकतान्त्रिक पूर्ण विधिबाटै हटाउन सके राम्रो। किन अहिले त सुप्रिम अहिले संसदको अध्यक्ष पनि त अहिले चाहिँ त उनी विरोधमा छन् नि त, त्यो अहिले त्यति गाह्रो नहोला मेरो विचारमा। अब अहिले संसद बिउजिने बित्तिकै ओलीलाई हटाउन गाह्रो होला जस्तो मलाई लाग्दैन, पहिला कुरा।
हजुर,
दोस्रो कुरा, ओलीको नेक्स्ट कदम के हुनसक्छ भने उनले कुनै न कुनै बहाना बनाएर, कुनै कारण देखाएर, सङ्कटकाल लगाएर आफू टिक्न गयो। मैले के भने पोइन्ट एउटै छ कि टिक्ने, सत्तामा टिक्ने।
तर यही विषयमा नि डाक्टर साहब धेरै मान्छेहरूले अनेक थरीको विश्लेषण गर्न थाले। सङ्कटकाल लाउने भनेको नेपाली सेनालाई प्रयोग गर्ने हो। मान्छेहरू के भन्छन् भने नेपाली सेनाको जुन एउटा पहिलेदेखिको नेपाली सेनामाथिको मान्छेको विश्वास छ, परम्परा छ, सबै कुरा हेर्ने नि न पाकिस्तानको जस्तो सेनाले सत्ता हत्याएको छ नेपालमा, न मालीको जस्तो त्यहाँका प्रधानमन्त्री राष्ट्रपतिलाई समातेर जेलमा हालेको छ सेनाले। सेना भनेको आफ्नो एउटा परम्परागत शैलीमा आइरहेको र नेपालमा राजनीतिक हस्तक्षेप गर्ने सेना होइन। र यो एउटा गाथा बोकेको सेना, त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओली जो पार्टीमा एउटै बोली ल्याएर एउटै आवाज ल्याएर आएका छैनन्, उनको माधव नेपालको अर्को गुट छ, पार्टीभित्र विवाद छ। यस्तो बेला एउटा पार्टीको एउटा चोइटोले आदेश दिएर सङ्कटकाल लाएर सेना सडकमा आ भन्दैमा सेना आउनेवाला छैन, मनोविज्ञान त्यो छैन। केपी ओलीको सम्पूर्ण विकल्प सकिसके सेनाले पनि केपी ओलीले भने मान्नेवाला छैन, किनभने भोलि सेनाले मान्दाखेरि सेनाको विश्वसनीयता गुम्छ, अर्को एउटा शक्ति बाहिर छ, पार्टीभित्रै बेमेल छ। यस्तो अवस्थामा केपी ओलीको कठपुतली हो र सेना मान्ने? संविधानले भने पो मान्छ सेनाले, केपी ओलीले भने त मान्दैन भन्नेहरू पनि छन्। के भन्नुहुन्छ डाक्टर साहबले?
हो, मैले तपाईँलाई उसले गर्न सक्ने विकल्प भनेको हुँ र मैले भने सङ्कटकाल लगाउन सक्छ। सङ्कटकाल सफल हुन्छ भने पनि होइन, सङ्कटकालमा अरूले साथ दिन्छ भने पनि होइन। मैले तपाईँलाई भने ओलीले आफू टिक्नको लागि के के गर्छ भन्दा पहिले उनलाई त संसदमै ढाल्न पर्छ यिनलाई, त्यो भएमा सङ्कटकाल लगाउन सक्छन् अनेक बहानाबाट। त्यो लाउँदैमा उनलाई साथ देला? तपाईँले जुन भनेको एकदमै सत्य कुरा हो। त्यस बेलामा अहिले त एक प्रकारले ओली त अवैधानिक भइसकेको छ, डेफिनेट भइसक्यो। सुप्रिम कोर्ट पनि पुरा नसिहत गरिसक्यो, शपथ खाएका छैनन्। अहिले मेरो लागि तपाईँको लागि त ओली प्रधानमन्त्री नै होइनन्, विद्या भण्डारीको लागि होला, त्यो सेनाको लागि पनि होइन, आज होइन। त्यसैले ओलीले सङ्कटकाल लगाएर कसको साथ लिने भन्ने कुरा नेक्स्ट आउँछ। उनको पार्टीकै त्यो सानो समूहले गर्ने हो भने भिन्दै कुरा हो, तर सङ्कटकाल लाउनु यिनले खोज्छन्। तर गिर्दै गिर्दै गएको चाहिँ नि हरिणले चाहिँ नि बाघलाई पनि सिङले हान्छ भने जस्तो गरेर आखिर मर्न त मर्छ। त्यसैले ओलीले सङ्कटकाल लाउनु सक्छन्, लगाउँदैमा सक्सेस हुने कुरै छैन। तर उनले मान्छेलाई त्यो गरेर तत्कालै चाहिँ नि अब भने पुलिस आर्मीले नमान्ला त पुलिसलाई त हातमा छ, पुलिसलाई त त्यो मान्छ, पुलिसलाई यसलाई ठोक यसलाई ठोका भनेर उनले 2-3 दिन चलाउन सक्छ नि, आफ्नो चाहिँ नि रिस इबी त फेर्न सक्छन्, जो तपाईँलाई अरेस्ट गर्न सक्छ, मलाई गर्न सक्छन्, जेलको कठोरमा हाल्न सक्छन्। र हामीले त्यहाँ निकाल्न टाइम पनि लाग्छ, हामी सबै जेलका मान्छे हो नि त, थाहा छ। त्यसैले सेनाले कुनै हालतमा ओलीले सङ्कटकाल लगाए पनि 7 दिन त सेनाले कुनै कल्पना पनि गर्नु पर्दैन,
किनभने राजा ज्ञानेन्द्रलाई साथ नदिएको सेना हो
होइन होइन, कुनै हालतमा गर्दैन भने। किनभनेदेखि सेनाले आज यो अवैधानिक प्रधानमन्त्रीले भनेको कुरा टेर्ने कुनै आवश्यकता पनि छैन, उसले गर्नै पर्दैन, उसले गर्दै गर्दैन। मैले प्रधानमन्त्री सुप्रिम प्रधानमन्त्री पुरै भएको भए, वैधानिक प्रधानमन्त्री भएको भए उनले पनि आर्मीलाई भन्दाखेरि आर्मीले त्यहाँ चाहिँ नि राष्ट्रको अहितमा जान्छ भने आर्मीले त्यहाँ पनि दुईचोटि सोध्छ। त यहाँ त बिल्कुल अवैधानिक, गलतमाथि गलत गरेको, राष्ट्रको हित होइन राष्ट्रको बेहित गरिरहेको व्यक्तिलाई आर्मीले मान्ने कुनै कारण र आर्मीले पनि आफू हेर्नुहोस्, आर्मी पनि आर्मी हो, त्यो कुनै चाहिँ नि सडकमा हिँड्ने मान्छे होइन। उसले पनि उसको पनि त्यहाँ कानुन सल्लाहकारहरू छन्, उसका पनि त्यहाँ विश्लेषकहरू छन्, उनले पनि सल्लाह दिन्छ कि यसमा हामीले गर्नु हुँदैन हो। आर्मीले अर्डर मान्नु पर्ने हो त कसको अर्डर?
संविधानको।
वैधानिक संविधानले पावर दिएको वैधानिक प्रधानमन्त्रीको अर्डर मान्ने हो, वैधानिक सरकारको मान्ने हो। अब देखियो वैधानिक सरकारको देखियो 21 जना त भर्खर निकालिसकेका छन् भनेदेखि वैधानिक त कहाँ रह्यो? रहेको छैन। र यो राष्ट्रपतिमा त आमा अभियोग नै लाउनु पर्ने राष्ट्रपतिले भन्दैमा सेनाले मान्ने पर्ने कुनै अवस्था म देख्दिनँ।
अब नि डाक्टर साहब, राजनीतिमा एउटा संस्कार र राजनीतिमा एउटा नैतिकता भन्ने प्रश्न अत्यन्तै महत्त्वपूर्ण र त्यसैको मेरुदण्डमा राजनीतिज्ञको राजनीति अडिएको हुन्छ। गत साल जापानका प्रधानमन्त्रीले राजीनामा दिए, स्वास्थ्यको हिसाबले म सक्दैन, मैले मुलुक चलाउन सक्दैन भनेर उनले राजीनामा दिए। अरू अरू ठाउँमा पनि नैतिकताको आधारमा, बोलेकै आधारमा कतिपय ठाउँमा राजीनामा दिएको कुराहरू हामी देख्छौँ। केपी शर्मा ओलीमाथि यत्रो संवैधानिक सङ्कट आयो, दुनियाँले राजीनामा मागेका छन्, पक्षमा कोही छैनन्। यो प्रधानमन्त्रीलाई पद छोड्न चाहिँ केले रोक्या हो, किन लिसो टाँस्या जस्तो टाँस्या हो डाक्टर साहब?
उनको मनस्थितिमा तर सुरुमा यिनको मेगलोमेनिया छ भने मतलब म सुप्रिम जे पनि म गर्न सक्छु। सुरु सुरुमा त मैले तपाईँले आजमा 2-3 वर्ष अगाडि के भनेको थिएँ भने उनले खाएको औषधिको असर पनि हुनसक्छ। अब त्यो औषधि अहिले चलाएको छैन भन्न सक्दिनँ ती औषधिहरू, तर उनको र मेगलोमेनियाको स्थिति चाहिँ छ। तर यो अहिले म सुन्दैछु बचपनदेखि नै उनको पार्टीका पहिलेका व्यक्तिहरूले भन्दैछन् कि ओलीको कस्तो बानी थियो, हटको बानी पहिलेदेखि रहेछ। त्यसै त माधव नेपाललाई कुल्चिएर राखेको थियो नि त, त्यसै त माधव नेपाल केही बोल्न नसक्ने अवस्था पारेको थियो। त्यसै ओलीको एउटा मेगलोमेनिया भनेको त म सुप्रिम, मैले जे गर्नु हुन्छ भने त्यो मनस्थिति आज पनि उनको चलेको छ। र because उनले राखेको कठपुतली विद्या भण्डारी छन्, उनले जे भने पनि त्यो भएर आज अर्को राष्ट्रपति हुँदो यो केही पनि हुनेवाला थिएन, मान्दैन थियो नि त, सोझै मान्दैन थियो।
भनेपछि यो जुन अहिलेको अवस्था छ, ओलीले पहिल्यै आकलन गरेका थिए यस्तो स्थिति आउन सक्छ र मैले सहज हुने मान्छेलाई राष्ट्रपति बनाउनु पर्छ भनेर विद्या भण्डारीलाई राष्ट्रपति बना हुन्
हो, विद्या भण्डारी राखेको चाहिँ उनले के एउटा ढुङ्गा दुईवटा चरा मारे। एउटा चाहिँ नि ओहो म त हाम्रो चाहिँ नि मदन भण्डारीप्रति म कति वफादारी छु, उनले विषय त्यसरी चाहिँ मरेका छन्, त्यस्तो खराब हिसाबले मरेका छन्, उनलाई सहानुभूति हामी दिनुपर्छ, उनको श्रीमतलाई उठायो भनेदेखि उनको कदर हुन्छ। एउटा ढुङ्गा त्यहाँ हाने, त्यो राम्रो ढुङ्गा हो त्यो। अर्को ढुङ्गा चाहिँ नि मेरै भने मान्ने मान्छे हो, अहिले सबै मध्येमा सबै भने मान्छे उही नै हो, उसले राखिदिएपछि त मलाई जे मैले कदम चालेँ मलाई सहज हुन्छ। ओलीले पनि सायद त्यो बेला बुझाएको थिएन कि आज यो अवस्था आउँछ भनेर। उनले पनि थिए मैले यो काम गर्न पाऊँ गर्दाखेरि मलाई सहज हुन्छ, सहज मात्रै हुन्छ विचार गरेको थिएँ। अहिले त सहज मात्रै होइन, जति कुकर्म गरे पनि राष्ट्रपतिले ओके भन्दै गइन्। त्यसैले उनले उनको लागि राष्ट्रपति विद्या भण्डारी ल्याउनु खुब राम्रो काम रहेछ उनको लागि, तर न त राष्ट्रको लागि, न संविधानको लागि, न त जनताको लागि।
न जनताको लागि। अब डाक्टर साहब, प्रधानमन्त्री ओलीलाई यसअघि पनि 7 जना मन्त्री अदालतले हटाइदियो। संसद नभएका, सांसद सदस्य नभएका मान्छेहरू दोस्रो पटक फेरि प्रधानमन्त्री हुन पाउन्नन् भन्ने धारा टेकेर 7 जना मन्त्री बादल लगायतको जागिर चट भयो, फेरि 20 जनाको चट भयो। तर प्रधानमन्त्री ओलीले ती निवर्तमान मन्त्रीहरूलाई बालुवाटारमा बोलाएर तिमीहरूको जागिर गयो, अदालतले खाइदियो, तर तिमीहरू आत्तिनु पर्दैन, मन्त्री क्वार्टर पनि नछोड बसिराख, झन्डा पनि छोपेर चलाऊ, गाडी पनि प्रयोग गर, म कुनै न कुनै उपाय निकालिहाल्छु नि फेरि भनेर आश्वासन दिएछन् डाक्टर साहब। यो के गर्न खोजे हो केपी ओलीले? अदालतले नियम कानुनले मन्त्री राख्न पाइँदैन भनेर त्यस्तो किसिमको फैसला गर्यो, ओलीले मन्त्रीलाई बोलाएर त्यस्तो निर्देशन दिन्छन्, यिनको राजनीति चाहिँ के हो भन्ने प्रश्न उठ्न थाल्यो कि
यिनले मैले त सुरुमा भने नि मेगालोमेनिया हो, मैले जे गरे हुन्छ कसैले मलाई के गर्न सक्दैन, सबैलाई ठिङ्गा, राष्ट्रलाई ठिङ्गा, जनतालाई ठिङ्गा, पोलिटिकल पार्टीलाई ठिङ्गा, संविधानलाई ठिङ्गा, लोकतन्त्रलाई ठिङ्गा, मलाई के गर्नु देखाउँ त। उनलाई र फाइदा के भयो, हामी सडकमा उत्रिन सकेका छैनौँ, अब सडकमा उत्रिनु पनि हामी हुँदैन हेर्नुहोस्। त्यसैले ओलीले सबैको फाइदा उठाएको चाहिँ छ, तर यो फाइदा उठाउँदै गएपछि पनि यसरी खाल्डोमा नि पर्दैछन् ओली, यसरी खाल्डोमा पर्दैछ बिस्तारै बिस्तारै, त्यो खाल्डोबाट कहिले नउठ्ने खालको खाल्डोमा उनी पर्दैछ। राजनीतिमा जस्तो भने पहिलोचोटि संसद भङ्ग गरे, खाल्डो पर्या हो, मिस्टेक थियो, उठे फेरि, र उनी संसद पनि बिउजे, उनी पनि उठे, खाल्डो मसिनो थियो, सानो थियो, मिस्टेक थियो, म त्यो कुनै नियतले गरेको चाहिँ होइन। त्यसपछि अहिले आएर जे जे भएको छ खराब नियतले भएको कुरा, खाल्डो पनि त्यतै गहिरो हुँदै गइरहेको छ। अब त्यो खाल्डोमा ओली पर्दै गइरहेका छन्, यस्तै यस्तै नचाहिने। अहिले त के गर्नु हो, तपाईँहरूलाई सुप्रिम कोर्टले दिएन, अब तपाईँहरू प्लिज माफ गर्नुहोस्, अब म तपाईँलाई के पनि मैले गरेँ तपाईँ दिनु सकिनँ, प्लिज अब तपाईँहरू चाहिँ नि मलाई क्षमा गर्नुहोस्, म I'm sorry about this, तर अब साथ दिनुहोस्, लोकतन्त्र बचाउनलाई साथ दिनुहोस्, तपाईँहरू पनि हामीलाई साथ दिनुहोस्।
मैले त प्रयास गरेकै थिएँ।
त्यसरी जानु पर्थ्यो। उनले त राणा शासनमा वीरता बनाए जस्तो, ल तँलाई ए दिएन ल यो खा त्यो। अब यी मन्त्रीहरू जो हटेका छन् यिनीहरूले त्यो मासु फ्याँकेको मासु, ओलीले फ्याँकेको मासु, कुनै उद्देश्य बोकेको मासु, त्यो विषादी मासु हो त्यो। त्यो फ्याँकेको चाहिँ हेर्दाखेरि राम्रो मासु छ, विषादी अल्टिमेट त यिनको लागि त विषादी मासु हुन्छ, ओलीको लागि पनि विषादी नै हुन्छ त्यो, किन बिख, त्यसमा बिख मल्ने त ओली नै हुन्, बिख मल्ने मान्छेलाई पनि बिख त पर्छ, तर त्यो मासुमा त बिख छ। विषादीमा यिनले पनि खाँदै गए हो, साँच्चै मोटर पनि चढे, झन्डा सोपेर चढे, मन्त्री क्वार्टरमा छोड्यो भनेदेखि यिनी पनि खत्तम हुन्छन् कुरा त्यो। किनभने कोरोनाले अलिकति ढल्केर 5%मा चाहिँ नि आयो भनेदेखि त यिनी सबैमाथि 62-63को बिर्साउने आन्दोलन हुनेवाला चाहिँ छ, यस्तो सुनामी आउनेवाला छ। ओली त खत्तम नै हुन्छन्, साथसाथमा यी जति छ नि गएको साथमा दिएका छन् यिनी पनि खत्तम हुन्छन्। म योलाई भन्छु, बी केयरफुल, तपाईँहरू हामीलाई व्रत नचिराउनुहोस्, जनतालाई व्रत नचिराउनुहोस्, लोकतन्त्रलाई व्रत चाहिँ नि चुनौती नदिनुहोस्, संविधान यसरी कुल्ची कुल्ची हिँड्न नखोज्नुहोस् र जनता याद गर्नुहोस्, जनता सर्वश्रेष्ठ छ। तपाईँहरू जनताको नाम त लिनुहुन्छ, त तपाईँ जनतालाई गर्नु भएन, तर आज जनता, अब हामी तपाईँलाई भन्छु, या जुन आँधी बिहारी आउँदैछ तपाईँहरूको लागि, यो बाटो छोड्नु भएन भनेदेखि, ओलीले तत्काल राजीनामा दिएन भनेदेखि, तत्काल राजीनामा दिनुपर्छ, दिएन भनेदेखि र आइन्दा आज नहोला, 3 महिनामा होला, 6 महिनामा होला, तर यस्तो आउँछ कि तपाईँहरूलाई यसरी फाल्छ किनभने तपाईँहरू कहिले उठ्न नसक्ने हिसाबले फाल्छ। So be careful.
तपाईँ ज्ञानले त गयो भने तपाईँले फाल्न कुनै गाह्रो छैन।
अब यो 21 जना मन्त्री फालिदिइसकेपछि केपी ओलीले बिलौना गरे डाक्टर साहब, 5 जना मन्त्रीले मैले कसरी देश चलाउने, मलाई त गाह्रो भयो। सर्वोच्चले संविधान उल्लङ्घन गरेर निर्णय गर्यो, संविधान मिच्यो, मेरो मन्त्रीहरूको जागिर चट बनाइदियो। अब 5 जनाले कसरी देश चलाएर मैले चाहिँ नि चुनाव गराउने? एकजना बराबर 5वटा मन्त्रालय बाँडेका छन् हिजो 5 जना मन्त्रीले, 5 पञ्चे 25 यसरी भाग लगाएका छन्, बिलौना गर्दैछन्।
हो, थाहा पाएन।
मैले 5 जनाले कसरी देश चलाउने? सर्वोच्चले पो यहाँ के अरे कानुन उल्लङ्घन गर्यो, कानुन उल्लङ्घन गरेर मेरा मन्त्री हटाइदियो भन्दछन् हो।
ओलीजीले के बुझ्नुपर्छ भने संविधान माने उसले सुप्रिम कोर्टले नल्याउँ यहाँ, तपाईँले गरेको तपाईँ बुझ्नुहोस् ओलीजी, नम्बर 1 तपाईँ शपथ खानुभएको छ, पुरा खानुभएको छैन, तपाईँ अधुरो प्रधानमन्त्री, तपाईँलाई क्याबिनेट एक्सपेन्सन गर्ने कुनै हकै छैन त्यो पोइन्टबाट। नम्बर 2 तपाईँ काम चलाउ प्रधानमन्त्री, काम चलाउ प्रधानमन्त्रीले यसै विस्तार गर्न पाउँदैन, कुनै हालत पाउँदैन। तपाईँ काम चलाउ किनभने तपाईँ अब चुनावी सरकार भइसक्नु भएको छ, चुनावी सरकार भएपछि अब तपाईँले यसै विस्तार गर्न पाउँदै पाउनुहुन्न। तेस्रो कुरा, तपाईँले त यत्रो ठुलो अपराध गर्नुभएको छ कि त्यो मधेसी दलका चाहिँ यो चरालाई दाना हालेर जस्तो गरेर ल्याएर त खुसुक्क राखेर चाहिँ आफ्नो आफ्नो बल बढाउनुको लागि तपाईँले मन्त्री बनाउनु भएको छ। त्यो कुनै राष्ट्रको लागि जनताको लागि थिएन। त्यो तपाईँ आफ्नो कुकर्महरू बुझ्नुहोस्। तिनवटा त तपाईँको तिनवटा कारणले तपाईँ तत्काल चाहिँ तपाईँको कदम सबै गलत थियो। तपाईँ अधुरो प्रधानमन्त्री, शपथ खानुभएको छैन, तपाईँलाई चाहिँ नि यो अहिले जुन यो जति तपाईँ हाल्नुभयो, तपाईँ त बिल्कुलै एज अ केयरटेकर गभर्मेन्ट तपाईँ गर्नै पाउनुहुन्न। तेस्रो कुरा, अहिले चाहिँ नि यिनी मधेसी बिचरा त्यो चाहिँ अब लोभिने खालका लोभीहरूलाई चाहिँ नि यसै टाँसेर चाहिँ आफ्नो आफ्नो शक्ति बढाउनु खोजेको हो। त्यो तपाईँ आफ्नै कुकर्म हेर्नु। सुप्रिम कोर्ट दोष न, सुप्रिम कोर्ट त पुरा न्याय कानुन संविधान हेरेर जान्छ। तपाईँको त कानुन पनि रहन्छ, न्याय पनि रहन्छ, संविधान पनि रहन्छ, त्यो तपाईँको लागि त जनता पनि रहन्छ। र अब आउँदाखेरि त जुन पहिले तपाईँले राष्ट्रवादीमा वाह वाह खाना भएको थियो, अब त त्यो पनि तपाईँको रहन्छ। ओलीजी, तपाईँ त न भैँको न भाँडाको, तपाईँ न घाटको न घरको भइसक्नु ओलीजी। त्यसैले तपाईँले सुप्रिम कोर्टमा लान्छ नलाग्नुहोस्, आफ्नै घर आफ्नो अनुहार आफ्नो कुकर्महरू हेर्नुहोस्, त्यसबाट तपाईँ बुझ्नुहुन्छ कि तपाईँ आज कहाँ पुग्नु भएको छ। राम्रो कुरा हुन्छ ओलीजी, तत्काल राजीनामा दिनुहोस्, तत्काल राजीनामा दिनुहोस्।
तर नि डाक्टर साहब, यति भनिरहँदाखेरि केपी ओलीले अर्को एउटा कुरा गरेछन् के, तपाईँले यति भन्नुभयो, अरूले यति भन्छन् केपी ओलीलाई, केपी ओलीमाथि प्रहारै प्रहार छ, तर उनले नेपाललाई अस्थिरतामा राख्ने प्रबन्ध संविधानमा पहिल्यै घुसाइयो। संविधानमा अस्थिरता घुसाइए, नेपाललाई अस्थिरता राख्ने प्रबन्ध घुसाएपछि आज यो अवस्था आयो। किनभने एउटै दलले बहुमत ल्याउन सक्ने अवस्था छैन। अबको यो अवस्थामा एउटै दलले बहुमत ल्याउन सक्दैन। संसदबाट प्रधानमन्त्री छानिने प्रणाली नै गलत रहेछ। अब दुई वा दुईभन्दा बढी दल मिलेर प्रधानमन्त्री बनाउनु पर्छ, यो एउटा अस्थिरताको कारण हो। त्यसकारण यो अस्थिरता पहिले नै घुसाइएछ भने संविधान बनाउने यिनी हुन्, संविधान बन्नलाई हतार गर्ने यिनी हुन् प्रधानमन्त्री बन्नलाई। अनि संविधानमा अस्थिरता ल्याउने प्रबन्ध घुसाइएछ भने यिनले कसलाई सङ्केत गरे आउन्? ओलीले त यो पो भन्न थाले त, अब संविधानमाथि प्रश्न उठाउन थाले।
ओलीले त भन्न थाले, ओलीजीलाई म भन्छु यो संविधान ल्याएर तत्काल लागू गर्ने भने तपाईँ सबभन्दा बढ्ता प्रेसर सुभाष नेम्वाङ दिने तपाईँ हो ओलीजी। किनभने सुभाष नेम्वाङले जारी गर्नुभन्दा एक दिन अगाडि मैसँग भनेका छन्, हामी उनलाई भेट्न जाँदाखेरि कि के गर्ने डाक्टर साहब, ओलीजी मान्नुहुन्न, म त भोलि या पर्सि नै ल्याऊ संविधान भन्नुभएको छ। हामी गएको थियौँ के भने मधेसको दलहरू कुरा गरेर उनीहरूले भन्छ 7 दिन मात्रै टाइम दियो भनेदेखि हामी यो यसमा चाहिँ हामी आउँछौँ भन्दाखेरि त्यति 7 दिन पनि ओली दिन मानेन। र त्यो भने कहिले सुभाष नेम्वाङले कहाँ पार्लियामेन्टको कोठामा हामी भेट्न गएका छौँ, हामी नागरिक समाज व्यक्तिहरू त्यहाँ उनको बाहिरपट्टि कोठामा यो पार्लियामेन्ट हाउसमै हामी गएका छौँ।
संसदीय दलको कोठामा
त्यहाँ गएर हामी अफिसियली भन्न गएको कि तपाईँ प्लिज 7 दिनलाई रोकिदिनुहोस्, संविधान जारी नगरिदिनुहोस् मात्रै भन्न गएको थियौँ। ओली सुभाष नेम्वाङ उठिसकेका थिए, मिटिङ सिधा थियो। मैले प्लिज सुभाषजी तपाईँ यसो होस गरिदियो भन्दाखेरि उठ्यो, यसो फरक के गर्नु डाक्टर साहब, ओलीजी मान्नुहुन्न, उहाँले त तत्काल चाहिँ ल्याऊ भनेर भनिसक्नु भनेर हामीलाई भनेको, मलाई भनेको कुरा ओलीजी तपाईँ चाहिँ नि आज हामी भन्नु कि संविधान अस्थिर बनायो, तपाईँ अस्थिरता ल्याउनेमा त तपाईँ नै हो, यो संविधानमा अस्थिरता ल्याउने त तपाईँ नै हो। किनभने तपाईँकै कारणले संविधानमा ठाउँ ठाउँमा चेन्ज गर्न सकिएन, तपाईँकै कारणले मधेसमा चाहिँ कर्फ्यू लागेर चाहिँ नि गोली चल्यो, तपाईँकै कारणले चाहिँ नि आज यो अस्थिरता गएको छ, आएको छ। यस्तै नहोस् भनेर अनि त्यो संविधान लेख्ने व्यक्तिहरूले लेखेका के थियो भने या एउटै दल या दुईवटा तिनवटा दल मिलेर या पऱ्यो भनेदेखि एउटा व्यक्ति त्यो पार्लियामेन्टको एउटा व्यक्ति कुनै दलको होस्, डजमा इन्डिपेन्डेन्ट होस्, उसले पनि म बनाउन सक्छु भन्दै तेस्रो विकल्प पनि दिएको कारण के थियो भने त्यो लेख्ने व्यक्तिले मलाई भनेका छन् कि नेपालमा बार बार संविधान यो यस्तो संविधानमा टेकेर संसद भङ्ग भएको छ, गिरिजाले पनि गरे, शेरबहादुरले पनि गरे, त्यस्तो भएको त्यस्तो अब त्यो नहोस्, जनताले चुनेर पठाएको छ बाबा। त त्यो लोकसभा हामीले यो पार्लियामेन्ट भङ्ग गर्दाखेरि त जनताको त मत त भएन नि, ठिक भएन। त्यसैले जानी जानी त्यो राखे कि केही नलागे एउटै व्यक्ति इन्डिपेन्डेन्ट भए पनि उसले म समर्थन जुटाएर म सरकार चलाउँछु भनेदेखि राष्ट्रपतिले दिनुपर्छ भनेपछि त्यो त जानी जानी गरेको थियो। त्यसैले ओलीजी तपाईँ यो चाहिँ नि बुझ नपचाउनुहोस्, तपाईँले सबै थाहा छ, सबै थाहा छ, तर यति थाहा पाउँदा पनि तपाईँ आज यस्तो नचाहिने कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको त म भन्छु कति झुक्काउनु खोज्यो, अझ पनि झुक्काउने ओलीजी, अझ पनि झुक्काउने, अब कसलाई झुक्काउने? म त फर्स्ट ह्यान्ड इन्फर्मेसनमा तपाईँलाई दिँदैछु। तपाईँको कारणमा आज यो संविधानमा, यो संविधानको मान्यता नभएको ठाउँ ठाउँमा कच्चा भएको त तपाईँकै कारण हो, तर यो इस्युमा होइन। यो इस्युमा चाहिँ नि संविधानले क्लियर कट संसद भङ्ग नहोस्, यसरी जो जसले पाए त्यसले भङ्ग नगरोस्, जो पनि प्रधानमन्त्रीलाई मेगलोमेनिया भएर भङ्ग नगरोस् भनेर तपाईँ जस्तो व्यक्तिको लागि रोक्न यो गरेको हो। त्यसले तपाईँको चाहिँ यो यस्तो नचाहिने कुरा गरेर हामीले जिल्लाउन नखोज्नुहोस्, त्यो गर्नु हुँदैन।
अब नि डाक्टर साहब, एकातिर यस्तो भन्दैछन् केपी ओली, अर्कोतिर सङ्कटमा यति छन्, अनि माधव नेपालहरूलाई आजसम्मको अल्टिमेटम दिएका छन्, शुक्रबार आज हो नि, शुक्रबारसम्म कित्ता काट गर्ने भए गर्नुहोस्, होइन भने जे गर्नुपर्छ म गर्छु भनेर फेरि केपी ओली बोलिसकेपछि कित्ता काट गर्नको लागि माधव नेपाललाई चेतावनी दिएका छन् ओलीले। किनभने माधव नेपाल शेरबहादुरहरूसँग बैठकमा निरन्तर बसिरहेछन्, हिजो शेरबहादुर प्रचण्डसँग बसेर आन्दोलनको घोषणा गरेका छन्। त्यति मात्र होइन, माधव नेपालले शेरबहादुरजी केपी ओली सचिन्छन् भने तिनलाई पनि यहीँ ल्याउँ है शेरबहादुरजी भनेर बोले माधव नेपाल। भनेपछि केपी ओलीले दिएको कित्ता काट कति प्रभावकारी होला, माधव नेपाल के गर्लान्, एक ठाउँमा आउलान् नआउलान्, आजको कित्ता काटको समयले के गर्ला डाक्टर साहब?
मेरो विचारमा त पहिल्यै तपाईँलाई भनेको हुँ मैले, ओलीले कित्ता काट गरेर माधव नेपाललाई त्यो बेइज्जत गर्नुभन्दा, किन आखिर कित्ता काट गरेर निकाल्नु भयो त हो नि, म तिमीलाई तिमी कित्ता काट गरेर तिमीलाई म अब निकाल्छु, एमालेबाट तिमी निकाल्छु भने त हो नि। त्यसो नगरेर अब माधव नेपालले चाहिँ नि राम्रैसँग अगाडि बढेर चाहिँ नि एमालेका सबैलाई बोलाएर ओली यो दिशामा गएको छ, जनता बिल्कुल ओलीको विरोधमा छ, मतलब एमाले तपाईँले जुन समातेर बस्छ ओलीलाई खम्बा भनेर उसको विरोध जनता गइसक्यो, इलेक्सन अब एमाले जित्न सक्दैन, त्यो तपाईँहरू अब रोज्नुहोस् कतापट्टि के गर्ने भनेर क्लियरली कि ओली कि माधव या झलनाथ भनौँ या यिनीहरू ग्रुप भनौँ कि ओली के भने अब प्रष्ट रूपमा तपाईँ अगाडि आउनुहोस्।
कि ओली कि माधव
किनभने तपाईँले जुन गएर कुकृतिहरू गर्नु सुरुमा जो कुकर्म गर्नुभयो त्यसमा मान्छे तपाईँ विरोध गरेका हुन्, तपाईँले पहिला गोली त तपाईँले नै चलाएको हो, तपाईँ चाहिँ ओलीलाई निकालेको हो, उनलाई चाहिँ अध्यक्षबाट निकालेको तपाईँले गरे हो। तर अहिले जे भए पनि ओलीको यति बढ्ता कुकर्महरू हुँदै गइरहेछ, अब त राष्ट्रमाथि भयो। त्यो बेलामा त के थियो, खालि पार्टीको उसमा थियो, अब त राष्ट्रमाथि नै भइसक्यो। त्यसैले तपाईँ चाहिँ अब चाहिँ नि तपाईँ क्लियर कट सबै क्याडरहरूलाई गर्नुहोस् र अब तपाईँ पार्टी अलग हुनुहोस्। अलग हुनुहोस् भने मतलब ओलीको चाहिँ एमाले भनेको छ, ठिक छ, ऊ एमाले हो कि भन्ने कुरा अब क्याडर जम्मा गर्नुहोस्, सङ्ख्या देखाउनुहोस्, सक्नु भएन भनेदेखि पार्टी फोड्नुहोस्, एमाले मा भन्नुहोस्, एमाले झ भन्नुहोस्,
दर्ता भइसक्यो, नेपाल कम्युनिस्ट पार्टी एकीकृत भनेर माधव नेपालका विद्यार्थीले दर्ता गरेर प्रमाणपत्र लिइसके,
बस। त्यो लिइसकेको छ भनेदेखि अब ओलीजीलाई भन्ने, ओलीजी तपाईँ या बाटो सच्याउनुहोस् या अब हामी अलग भयौँ, अलग भए पनि सोझै चाहिँ नि उनीहरूले चाहिँ नि हामी एमाले हौँ तर हामीलाई मान्यता दिएन, हाम्रो सङ्ख्या नपुग्या हुनाले, तर ओलीको अहिले समर्थन नै छैन, हाम्रो सङ्ख्या छैन, उनको समर्थन छैन, जनतामा हाम्रो सङ्ख्या पुगेको छ तर ओलीको जनतामा समर्थन छैन आज। त्यसैले तर अहिले कानुनी राज्य छ, अहिले हामीलाई हाम्रो इलेक्सन कमिसनले मान्यता दिएन, त्यसै हामी एमाले हामीले आफ्नो भन्न सक्दैनौँ, तर एमाले चाहिँ हामी अर्को अर्को नामबाट हामी आउँछौँ भनेर अब मैले सुरुमै त भनेको थिएँ, अब माधव नेपालले अर्को पार्टी खोलुन्, मैले तपाईँलाई पहिलेदेखि भनेको छु कुरा कि ओलीसँग बस्ने कामै छैन।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत
ओलीले त खालि जिल्लाउने बाहेक त के गरेको रहेछ, म जिल्लाउने र झुटो बोल्ने मान्छे रहेछ भनेदेखि म विश्वासको मत लिन्छु भनेर सबैलाई जिल्लायो, झ्वाट चाहिँ नि संसद विघटन गरिदियो। हेर्नुहोस् त कस्तो गजब। अब अहिले हेर्नुहोस् त मन्त्रीहरूलाई कस्तो नचेत यहाँ, मन्त्रीहरू हाल्यो सुप्रिम कोर्ट निकालिदियो, अब अध्यादेशबाट हिजो चाहिँ नि 21 जना कि 20 जना चाहिँ फेरि ठाउँ ठाउँ सबैको पदपूर्ति गर्यो समय।
संवैधानिक नियोग अङ्गहरूमा होइन, किन ओलीले कुरो बुझ्दैनन् कि संविधान मान्दैनन् भने?
हेर्नुहोस् त त्यो सबै अवैधानिक हुन्छ। होइन होइन बुझेन, होइन, मेगलोमेनिया भने मतलब म सर्वश्रेष्ठ छु, म जङ्गबहादुर र चन्द्र शमशेरको मिलेको जोडीभन्दा पनि म चर्को छु, अझ पृथ्वी सारना पनि जोडी हुन्छ, म त त्रिशक्ति, पृथ्वीनारायण शाह, जङ्गबहादुर, चन्द्र शमशेरको म त्रिशक्तिभन्दा पनि म पावरफुल नेपालमा छु। मैले जे गरे हुन्छ नेपाली जनता भेडा बाख्रा, नेपाली जनताले चाहिँ नि जसरी मैले विद्या भण्डारी चाहिँ नि गर भन्दाखेरि गर्छिन्, नेपाली जनता त्यही गर्ने भने उसलाई त्यो मेगलोमेनिया परेको छ। तर नेपाली जनता विद्या भण्डारी होइन।
अब नि डाक्टर साहब, ओलीको अर्को एउटा कुरा सार्वजनिक गर्दै हिजो प्रचण्डले यो जेठको 23-24 गतेतिर ओलीलाई निकै सकस परेछ। प्रचण्ड, माधव नेपालहरू, शेरबहादुरहरू एक ठाउँमा आएर ओली विरुद्ध गरिसकेपछि ओलीले प्रचण्डलाई फोन गरेछन् अनि कम्युनिस्टको सरकार टुटाएर, कम्युनिस्ट फुटाएर काङ्ग्रेससँग अब सरकार बनाउन जाने, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने भनेर केपी ओलीले प्रचण्डलाई प्रश्न गरेछन्। प्रचण्डले त काङ्ग्रेस त तिमीभन्दा सयौँ गुणा कम्युनिस्ट रहेछ, अहिले पो थाहा पाएँ मैले त। कम्तीमा काङ्ग्रेसले संविधान उल्लङ्घन गरेका छैन, संविधान च्यातेको छैन, व्यवस्था बचाउनलाई हामीसँगै आन्दोलनमा सहभागी हौँ भनेको छ। तिमी संविधान च्यात्दैछौ, व्यवस्था धरापमा पार्दैछौ, तिमीभन्दा त सयौँ गुणा कम्युनिस्ट त काङ्ग्रेस पो रहेछ भनेर केपी ओलीलाई प्रचण्डले जवाब फर्काएपछि तपाईँको भाषण बन्द गर्नुहोस् भनेर फोन राखेर केपी ओलीले भनेपछि प्रचण्डले भनेको कुरा कतिको उपयुक्त हो, केपी ओलीले भनेको कुरा कतिको उपयुक्त हो, काङ्ग्रेसले साँच्चीकै सयौँ गुणा कम्युनिस्टको चरित्र देखाएको हो कि प्रचण्डको भनाइ के हो डाक्टर साहब?
अब त्यसमा तिनवटा कुरा छ यहाँ। पहिला कुरा, ओली कहिले कम्युनिस्ट भए? अहिले यतिचोटि प्रधानमन्त्री भए, कम्युनिस्टले के भ्रष्टाचार गर्छन्? चाइनामा भ्रष्टाचार माथि तहमा गर्ने बित्तिकै फाँसी दिएछ, चाइनामा फाँसी दिएछ। अहिले पनि हालमा कोरोनाको टाइममा पनि जब भ्रष्टाचार भयो चाइनामा, माथिल्लो तहको अधिकारीलाई फाँसी दिएछ, डेथ पेनल्टी दिएछ। हाम्रो यहाँ चाहिँ नि कम्युनिस्ट हो, ओली कम्युनिस्ट हो, यत्रो भ्रष्टाचार वरिपरि हुँदाखेरि कम्युनिस्ट भए। र प्रचण्डको कुरा गरौँ, प्रचण्ड युद्धपछि आएपछि कम्युनिस्ट रहे? प्रचण्ड कहाँ रहे? उनको महल हेर्नुहोस्, उनको हावभाव हेर्नुहोस्, खानापिना हेर्नुहोस्, उनको लागि त अब सबै अमेरिका, बेलायत, सिङ्गापुर जहाँ त्यहीँ फ्री छ, उनी कम्युनिस्ट भए? नम्बर 2। र जुन कुरा उनले भने कङ्ग्रेस तैभन्दा बढ्ता 100 गुणा कम्युनिस्ट, त्यो त रबिस हो। अब कङ्ग्रेस त कहिले पनि कम्युनिस्ट हुन सक्दैन, हुनै सक्दैन। कङ्ग्रेस त कङ्ग्रेसै छैन अहिले भनेदेखि कङ्ग्रेस कहाँको त? कङ्ग्रेस बीपी कोइरालाको पथमा त चढेको छैन भनेदेखि त्यो कङ्ग्रेस कङ्ग्रेसै होइन भनेदेखि कङ्ग्रेस त कम्युनिस्टभन्दा त भिन्दै खालको हो नि त। अब त्यो कङ्ग्रेस कङ्ग्रेस त रहेन भनेदेखि अब तिमी कम्युनिस्ट कहाँबाट हुन्छ? त्यसैले कङ्ग्रेस कम्युनिस्ट हुन सक्दैन, ऊ बरु चाहिँ नि पुँजीवाद भन्न सक्छ। ओली कम्युनिस्ट होइन, कुनै हालत होइन। र मलाई किन सोध्नुहुन्छ यो बाँकी जुन त्यो साँच्चै खुकार कम्युनिस्टहरू, नरबहादुर कर्मचारी ग्रुप भनौँ, विप्लवको ग्रुप भनौँ, हाम्रो मोहन वैद्यको, यिनलाई सोध्नुहोस्, अब चित्रबहादुर केसीको ग्रुपलाई सोध्नुहोस्, ए मोहन माने मोहन सिंह हो कि के मोहन विक्रम, उनलाई सोध्नुहोस् कि साँच्चीकै ओली चाहिँ नि कम्युनिस्ट हो नि अथवा प्रचण्ड पनि कम्युनिस्ट हो भन्दाखेरि यो त कसौडीले ताप्केलाई कालो भने पनि हो।
मोहन विक्रम सिंह।
ओलीले प्रचण्डले ओलीलाई भन्नु, कसौडीले ताप्केलाई त कालो भने पनि हो। अथवा ओलीले पनि हामी कम्युनिस्टको सरकार भङ्ग गरेर चाहिँ कङ्ग्रेसमा मिल्यौँ, त्यो नजानेको हामी कम्युनिस्ट कहिले पनि थिएनौँ, पुँजी तपाईँ सबैजना अवसरवादी हुन्, कहाँको कम्युनिस्ट होइन, हाउवादी खाउवादी अवसरवादी, यो सबै त्यो देखि ओलीजी पनि त्यही हुन्। त्यसै नि उनले हामी कम्युनिस्ट भन्ने काम छैन, प्रचण्डले म कम्युनिस्ट भन्नु भने काम छैन, ओलीले त झन् कामै छैन। र शेरबहादुर देउवाले चाहिँ तिमी अब कम्युनिस्ट भयो भन्नु त उनलाई त ठुलो चाहिँ दाग लाग्छ, त्यो त्यस्तो कुरा गर्नु हुँदैन। तर जे भए पनि यस्तै यस्तै उड्दो उड्दो कुरा गरेर चाहिँ नि अब प्रचण्डले पनि नजाने कुरा बोले। अब त बिचरा कङ्ग्रेसलाई किन कम्युनिस्ट बनाइदियो? कङ्ग्रेसलाई त गिरिजालाई कम्युनिस्टको रातो रङमा थिएन, त्यो पिङ्क गुलाफी रङ पनि म ऊ त्यो तर्सिन्थ्यो गिरिजा, गुलाफी रङ पनि देख्न नसक्ने गिरिजा थाहा पो त्यस्तो थियो। अब आज त्यो बिचरा कङ्ग्रेस पार्टीले चाहिँ नि कम्युनिस्ट भयो भने पनि 1000 गुणा बढ्दा कम्युनिस्ट भन्दा बिचरा शेरबहादुर देउवा ग्रुप खत्तम भएन। त्यसैले यो हाँसो उठ्दो कुरा गर्नु हुँदैन।
प्रचण्डले एउटा तिरले दुवैतिर हान्न खोज्या हुन् कि क्या हो?
हो त नि, हो त नि, माने उसले शेरबहादुरले भनेको हेर्नु तिमी हामी त भाइचारा, बिल्कुल तपाईँ हामी त भाइ जस्तै भनेर शेरबहादुरले पनि खत्तम पारे, आफू पनि खत्तम भए, टाउको काट्ने र टाउको दिने मात्रै एउटै एउटै भएर गयो, बुझ्यो? टाउको काटेर ल्याऊ भन्ने र टाउको थाप्ने दुइटैले चाहिँ एउटै डालोमा आफ्नो प्रचण्डले हालिदिए।
थाप्ने
त्यो त यो त कस्ता कस्ता अवसरवादी, बोली पनि अवसरवादी हुनु हुँदैन कि, बोली पनि अवसरवादी, काम गराइ पनि अवसरवादी। अब प्रचण्ड ओलीसँग विलय हुन गएका थिए अवसरवादी, माओवादी विलय गएको थियो एमालेमा, पछि माधव नेपाल विलय हुन गए प्रचण्डका अवसरवादी। यी त कम्युनिस्ट होइन बाबा, यिनी कुनै सिद्धान्तवादी, सिद्धान्तको त स पनि यिनको मुखमा छैन। हो, मोहन वैद्यसँग छ, चित्रबहादुर केसीसँग छ, मोहन हाम्रो सिंह, हाम्रो मोहन विक्रम सिंहमा छ, विप्लवमा छ, गजुरेलमा छ, यिनीहरूमा चाहिँ एकदम सिद्धान्त अहिले पनि छ, तर यिनमा त अवसरवादी, यिनको त
मोहन विक्रम सिंह। सिपी गजुरेलमा छ। अब नि डाक्टर साहब, यति तपाईँले भन्नुभयो, यति कुरा अवसरवादीको कुरा लाउनुभयो, प्रचण्डले हिजो एउटा फेरि अचम्मको कुरा गरे क्या त्यही कार्यक्रममा, राष्ट्रपतिभन्दा त राजै ठिक रहेछन्, राजाहरूको त्यो शान हेरौँ त, वाह क्या थियो राजाहरूको शान, राजा पो ठिक रहेछ।
के गरे राजाको
जुन प्रचण्ड नेपालमा राज संस्था फालेर गणतन्त्र स्थापना गर्नुपर्छ भनेर त्यत्रो चाहिँ 17,000को मान्छेको कत्लेआम हुने गरी युद्ध गरे, कति मान्छे अङ्गभङ्ग भए, कैयौँका कोख रित्ते, कैयौँका काख रित्ते, कैयौँका सिन्दुर पुच्छे। त्यो एक सूत्रीय नारा के थियो? नेपालमा गणतन्त्र स्थापना गर्नुपर्छ र जनताको छोरो जनताको छोरी राष्ट्रपति हुनुपर्छ भन्ने प्रचण्डको सपना थियो। त्यही भएर कति मान्छे मारे। तर आज आएर प्रचण्डले राजा पो ठिक रहेछ, राजाको शानको बयान गर्दाखेरि कतै बाबुरामले केही दिन अगाडि राजाको बयान गर्नु, नेपालमा अनिष्ट हुँदैछ भनेर बाबुरामले बोल्नु, प्रचण्डको मुखबाट त्यो आउनु, के नेपालमा फेरि राज संस्था स्थापना हुन थाले हो? जुन कुरा प्रचण्डले जानेर अथवा नजानेर मुखबाट ओकले के थियो डाक्टर?
यसो राज संस्था फेरि स्थापना गर्ने कुरा चाहिँ यो होइन, तर यता पनि यति खराब कामहरू हुँदै राज्य चलाउनेहरूले सत्ताको बागडोर हातमा लिएर जथाभावी गर्न थालेपछि तब चाहिँ नि नेचुरल यो नेगेटिभ नेगेटिभ जुन भएको छ यता पनि पोजिटिभ पोजिटिभ देखिया हो। राजाको फरमा होइन कि यिनको विरोध गर्दाखेरि राजालाई फर भनेर त्यो मुखबाट निस्किया मात्रै हो। त्यसैले ज्यादै नेगेटिभ गरेपछि नि अपोजिसनलाई पोजिटिभ हुन्छ, कुरा बुझ्नुभयो। त्यसैले यो राजाको वफादारिता गरे होइन कि यी अहिले कुकर्महरूको चाहिँ विरोध गरेको हो। तर तपाईँले उठाइहाल्नुभएको कुरा गणतन्त्रको, माओवादीहरूले गणतन्त्र चाहेका थिएनन्, फ्रेङ्कली बताउँ। उनले जनयुद्ध गरे, त जनयुद्धमा एक्ज्याक्टली फल के आउँछ भन्ने कुरा उनले चाहिँ केसम्म एक्सपेक्ट गरेका थिएनन् भनेदेखि मलाई नै अन्डरग्राउन्डबाट मलाई माओवादीको अन्डरग्राउन्डबाट कुनै व्यक्तिले मलाई फोन के भनेको छ भने एक दिन चाहिँ नि डाक्टर साहब हामी नेपालमा नमुनाको राजतन्त्र देख्न चाहन्छौँ र तपाईँले यो कुरा चाहिँ नि ज्ञानेन्द्र पुऱ्याइदिनु पर्यो र पुऱ्याउने यो सोर्सबाट पुऱ्याउन सक्नुहुन्छ भने मलाई त्यतिसम्म मलाई भनेको छ। सो मतलब यिनीहरू गणतन्त्र जान त उनीहरूले युद्धको सुरुमा के बोले थाहा छैन, युद्धको सुरुमा के विचार गरे थाहा छैन, त युद्धको आइसकेपछि चाहिँ उनले के देख्यो होला भनेदेखि राजतन्त्र राख्नु ठिक छ, किन भनेदेखि सायद उनले देखेको चाहिँ जस्तै बिपी कोइरालाले बिपीले आएर के भनेको थियो भनेदेखि यहाँ मेलमिलाप गरेर आएपछि भारतको अन्डरमा बस्नुभन्दा त इन्दिरा भने भारत भने इन्दिराको अन्डरमा बस्नुभन्दा त बरु राजा वीरेन्द्रको अन्डरमा बस्नु मलाई ठिक छ भनेर बिपी फर्क्याउनु भने के भने मेरो राजाको घाँटी एउटा टाँसिया छ भनेका हुन्। त्यसै गरेर अहिले माओवादीले पनि आखिर बस्दा त दिल्लीमा थिए, जेसुकै भए पनि मान्छे मार्न पो नेपालभित्र थियो त, बच्चाहरूलाई मारे, कार्यकर्तालाई मर्न दिए, आफूहरू त मजासँग दिल्लीमा बसेका थिए। अब दिल्लीमा सायद देख्यो होला कि त्यो उनको हाउभाव, त्यहाँको अफिसियलहरूको हाउभाव, आखिर त नि तपाईँलाई उनीहरूले चाहिँ सबै कुरा दिएपछि त उनले त पेल त पेल्छन्, सो त्यहाँ पेलाइ खायो होलान्। त्यो पेलाइमा चाहिँ यिनलाई पनि यिनको मानहानि भयो, बुझ्यो होलान् कि ए बाबा बिपीले पनि यो भनेका थिए, हामीले पनि त्यहाँ आएर राजा फ्याँक्यो भने त हामीलाई पनि यसरी हेर्ने पेल्छ यिनीहरूले त भनेर त्यो सोचाइले बिपीलाई जुन कुरा सोचेर बिपी आएका थिए सायद यिनीलाई पनि त्यहाँ बस्दा बस्दै त्यो ज्ञान आयो होला। किनभने मलाई भन्नुन्जेलसम्म त उनीहरू त यो युद्ध त बिचमा या त्यो एन्डमा आइसकेको थियो, मलाई त्यो कुरा भनेका छन्। त्यसैले यिनको जनयुद्धको एक्ज्याक्ट एन्डिङ के भन्ने कुरा यिनीलाई थाहा थिएन। इनफ्याक्ट साँच्चै भन्नु त जनयुद्धपछि के गर्ने यिनीलाई थाहा नै रहन्छ, त्यसरी युद्ध छ भने त। जनयुद्धपछि जस्तो माओसेतुङले कम्युनिस्ट राज्य भएपछि हामी यसो गर्छौँ भनेर अगाडि बढाएको थिए नि, होचिमिनले त्यही गरे, क्युबामा कास्ट्रोले त्यही गरे, तर यिनलाई त त्यो उनै रहन्छ। जनयुद्ध सुरु गरे, उद्देश्य के हो? ठुलो माने उर्दो कुरा त थियो, ए यो हटाऊ त्यो हटाऊ यिनी हटाऊ सामन्तीलाई बदल यो भोलि त सबै ठिक थियो, तर एक्चुली राज्य गर्दा के गर्ने भन्ने कुरा जसरी माओसेतुङ, होचिमिन जस्तो क्यास्ट्रोहरूलाई थाहा थियो, यिनीलाई थाहा रहन्छ। अन्यलमा रहेछन् राज संस्थाको बारेमा। त हिजो प्रचण्डले जो बोले त्यो चाहिँ कुनै राजालाई आऊ भनेर भने होइन कि यिनको यति अहिले कुकर्म भइरहेको छ यता ओली ग्रुपको चाहिँ नि राज्य गर्नेहरूको चाहिँ त्यसमा चाहिँ उनले नेगेटिभलाई यिनले चाहिँ पोजिटिभ बनाइदिए मात्रै अर्थ होइन।
तर गत सालसम्म नागार्जुनबाट पनि ज्ञानेन्द्रलाई लखेट्नुपर्छ भन्ने प्रचण्ड पर्लक्कै पल्टेर यसपालि राजाहरूको बयान गर्न थाले। बाबुराम भट्टराईले पनि केही समय अगाडि राजाकै बयान गरेका थिए। त्यति मात्रै होइन, प्रधानमन्त्रीलाई मध्यरातमा भेटेर नेपालमा कुनै अनिष्ट हुँदैछ भनेर बाबुरामले भनिरहेको थिए। त्यो अनिष्ट भनेकै केपी ओलीको हातबाट संविधान च्यातेर यो व्यवस्था फालेर राज संस्था स्थापना गर्ने दिशातर्फ भारत र चीन गएका छन् भन्ने कुरा चाहिँ हो भन्ने कुरा मान्छेहरूले बोल्न थालिसके डाक्टर साहब। यही विषयमा प्रचण्ड पनि अब अत्तालिएर मुखबाट यो कुरा फुत्काएका हुन् भन्छन्, के हो डाक्टर साहब यो?
होइन मानि हेर्नुहोस्, अब चिनले के गर्छ, भारतले के गर्छ भन्ने कुरा न तपाईँलाई थाहा छ, न मलाई, न कसैलाई पनि थाहा छैन। यो अनुमानको कुराहरू हुन्। यसरी चाहिँ नि आजको दिनमा चीन र भारत मिलेर चाहिँ नि नेपालमा यति ठुलो हस्तक्षेप गर्छन् भन्ने त मलाई त लाग्दैन। किनभने हामी चिनको लागि पनि सानो माखो हौँ, हेर्नुहोस्, भारतको लागि पनि हामी सानो अलिक ठुलो माखो हुन, चिनको लागि त यत्रो माखो, भारतको लागि हामी यति ठुलो माखो, त्यति मात्रै हो। त्यसैले तिनीहरू हामीसँग तर्सेर हाम्रो यहाँ व्यवस्था चट्टै पार्न पर्ने यी दुइटालाई चाहिँ कुनै आवश्यकतै छैन। उनले चाहे पनि यहाँ जुन बेला पनि जे पनि उनले गराउन सक्छन्, त्यसैले त्यो छैन। तर बाबुरामले बुझाएकोमा अब बाबुरामको क्वेसन म यही भन्छु, फेरि म भन्छु तपाईँहरूलाई, पहिले पनि तपाईँलाई भनेको थिएँ, बाबुरामले त्यस्तो ठुलो खतरा केही देखा भए र त्यो ओलीलाई भन्न गएपछि जनतालाई भन्नु पऱ्यो। तपाईँ ओलीलाई त भन्न जानुभयो, त्यो एक्लो व्यक्ति हो, प्रधानमन्त्री होला त्यो एक्लो व्यक्ति हो, त तपाईँ त जनताको लागि काम गर्ने भन्नुहुन्थ्यो नि त। त्यो जनतालाई बताउनु त के हो खतरा? हामी त आफ्नो बचाउ गर्न चाहन्छौँ, हामी मुलुकलाई बचाउन चाहन्छौँ, ओली नचाहला, हामी चाहन्छौँ। त तपाईँ 1 बजी राति त्यहाँ गएर के भन्नुभयो त्यो हामीलाई बताउनु पऱ्यो। नत्र भने भोलि हामीलाई ठुलो खतरा भयो भने उमेशजी, भोलि नेपाल डुब्यो भनेदेखि दोष त सम्पूर्ण बाबुरामलाई जान्छ, ओलीलाई जाँदैन, बाबुरामलाई जानेछ। त्यसै गरेर 5 प्रधानमन्त्री पनि जे भने खतरा, त्यहाँ पनि दोष त यिनलाई जान्छ, बताउनु पऱ्यो हामीले के खतरा हो। त्यसै चाहिँ उर्दू कुरा गरेर हुँदैन। अब चाहिँ सबै चाइना र इन्डिया मिलेर यसो गर्न खोजे, यहाँ त्यहाँ यस्तो उर्दू कुरा नगरौँ, त्यस्तो गर्नु हुँदैन। हो बताऊ, तिमीसँग प्रमाणसहित केही छ भने अगाडि बढाऊ अनि हामीले पनि जानेछ के गर्ने। तर त्यो नभइकन चाहिँ नि यो खालि यो उर्दू हावादारी कुरा चाहिँ नगरौँ। तर जसरी बाबुराम हाम फाल्दै 1 बजी राति पुगेका छन्, यसको मतलब उनीलाई के पक्का केही न केही थाहा छ, ठुलै खतरा हो भनेदेखि हामी नेपालीलाई अधिकार छ त्यो जान्न, बाबुरामको दायित्व हो हामीलाई बताउन कि हामी आफ्नो बचाउ गर्न चाहन्छौँ, राष्ट्रको बचाउ गर्न चाहन्छौँ। त्यो बाबुराम तत्काल तपाईँ भन्नुहोस्, भन्न भएन भनेदेखि तपाईँ देशद्रोही हो कि हामी भोलि हाम्रो देश डुब्यो भने तपाईँले गर्दाखेरि देश डुब्यो भन्छु म, र त्यो बेला तपाईँ देश र राष्ट्रद्रोही नै हामीले तपाईँलाई भन्नुपर्छ।
अब नि डाक्टर साहब, यति कुरा गरिसकेपछि राजनीति एकदम अन्यलग्रस्त अवस्थामा छ, जतासुकै भद्रगोल छ, कति बेला के हुने हो, सङ्कटकाल लाग्ने हो कि राष्ट्रपति शासन लाग्ने हो कि सर्वोच्चको के फैसला आउने हो, वैदेशिक हस्तक्षेप भ्वात्तै बढ्यो भनेर 5 पूर्व प्रधानमन्त्रीले विज्ञप्ति निकाले बारेमा तपाईँ र मैले कुरा गरिसक्यौँ, फेरि पनि विज्ञप्ति निकाले। यी सम्पूर्ण कुराबाट मुक्ति पाउने एउटा बाटो हुन्छ नि डाक्टर साहब। जस्तो बिरामी आउँदा तपाईँले प्रेसक्रिप्सन लेखेर औषधि दिनुहुन्छ, यो गरेपछि सन्चो हुन्छ भन्नुहुन्छ, त्यसै गरी डाक्टर साहब आज यो बिरामी देशको लागि डाक्टर साहबले के यो सल्लाह सुझाव दिनुहुन्छ?
मैले आफ्नो डाक्टरी पेसामा कहिले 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 हामीलाई कस्तो पर्न आउँछ भने जति औषधि गर बिरामी झन्झन खराब, जति औषधि गर आज यो गर्यो त्यो गर्यो यो चाहिँ त्यो बिरामी ज्यानकै निको हुँदैन। अनि हामी के गर्छौँ भनेदेखि सबै औषधि बन्द गर, सबै औषधि बन्द गर। यो हामीले भोगेको कुरा हो, कतिचोटि गरे, कमसेकम वर्षको एक दुईचोटि हामीले यस्तो गर्नुपर्छ र सबै बन्द गर बिरामी निको हुन्छ। त्यतिसम्म निको हुन्छ बिरामी त्यस बेलामा। त्यसै ओलीलाई म के भन्छु भने तपाईँ निकास भन्नुभयो, ओलीलाई भन्छु तपाईँले धेरै कुरा गर्नुभयो, धेरै कुरा गर्नु खोज्नुभयो, सफल हुनुभएको छैन, तपाईँ झन् झन् गाडिँदै हुनुहुन्छ। तपाईँ प्लिज यो सबै कुकर्म छोड्नुहोस्, बन्द गर्नुहोस्, राजीनामा दिनुहोस्, राजीनामा दिइदिनुहोस्।
त्यही हो।
त्यति राजीनामा दिनुभयो भनेदेखि मुलुकले निकास पाउँदैन, कुकर्महरूबाट अहिले हामी बच्न सक्छौँ। तर निकास त फेरि यी पोलिटिकल पार्टीको हातमा छ। आखिर सबै जो आए पनि कन्फर्टे जोगी हुन्, शेरबहादुर आउन् कि प्रचण्ड आउन् कि माधव नेपाल आउन् कि, यो सबै कन्फर्टे जोगी हुन्, कोहीबाट हामीलाई कुनै भरोसा छैन। तर आजको दिनमा दनदन बलेको आगोमा घिउ हाल्नुभन्दा बरु त्यो भुङ्ग्रोमा पसेर केही दिन त हामी बाँच्न सकिएला भने त्यति मात्रै हो। यिनी 5जनामा पनि हाम्रो विश्वास छैन, ओलीमा पनि विश्वास छैन। अब नेता सेकेन्ड थर्ड फोर्थ डिग्रीका नेताहरू उठ्न पर्यो। त्यति पनि हुन सकेन भनेदेखि हामीले सिस्टम चेन्ज गरेर राष्ट्रपतीय प्रणाली या देशव्यापी चुनिएको प्रधानमन्त्रीको हामी सिस्टममा जानुपर्छ, नत्र भने मुलुक डुबेर जान्छ। तर आजको दिनमा ओलीजीले सबै अब बन्द गरेर उनी राजीनामा दियो भनेदेखि हामी डाक्टरहरूले सबै औषधि बन्द गरेर जाने, बिरामी उठ्छ, उठ्ने अवस्था जुन ल्याउँछौँ कहिले कहिले ओलीजीले त्यही गरेर अब राष्ट्र बचाउनु, ओलीजी राष्ट्र बचाउनु तपाईँ राजीनामा दिनु हो, अब राष्ट्र बचाउनु ओली हट्नु एउटै कुरा हुनु गएको छ, तपाईँ राजीनामा दिनुहोस्।
हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
Thank you.